परियोजनाकै रूपमा प्राथमिकतापूर्वक कार्य गर्न आवश्यक बजेटको विनियोजन भएको अवस्थामा अदालतहरूमा हाल रहेका करिब 36 लाख मुद्दाका मिसिल कागजातहरूको स्क्यान गरी विद्युतीय अभिलेखमा प्रविष्ट गर्ने सोच रहेको छ। यसो हुन सकेमा मिसिल कागजातहरू सुरक्षित रहने र ती कागजातहरूमा कुनै पनि अदालत वा माथिल्लो अदालतबाट समेत सहज रूपमा मिसिल कागजात प्राप्त गर्न सक्ने अवस्था रहन्छ। यसले माथिल्लो अदालतले मिसिल मगाउन लाग्ने समय लागत तथा लागत बचत भई समयमै न्याय सम्पादन हुन सक्ने, सरोकारवालाले आफ्नो नजिकको अदालतमा गएर मिसिलमा रहेको फैसला लगायतका कागजातका प्रतिलिपि प्राप्त गर्न सक्ने अवस्था सिर्जना गर्दछ। यी लगायतका प्रयासहरूले वास्तवमा न्यायपालिकाको काम कारवाहीमा रूपान्तरण ल्याउने अपेक्षा गरिएको छ। आज सार्वजनिक हुन लागेको फैसला कार्यान्वयनसँग सम्बन्धित तहसिल व्यवस्थापन सफ्टवेयरले सो सम्बन्धी कार्यहरूलाई थप व्यवस्थित गर्ने अपेक्षा गरिएको छ। यस प्रणालीको माध्यमबाट अदालतको फैसलाले दोषी प्रमाणित भई दण्ड जरिवाना लागेको व्यक्तिको विवरण प्राप्त गर्न, फैसलाबाट जफत सम्पत्तिको अभिलेख राख्ने लगायतका काम कारवाहीमा सहजता र एकरूपता ल्याउने विश्वास गरिएको छ। साथै यो सफ्टवेयर दण्ड जरिवाना लागेका व्यक्तिको खोजी गर्न र सार्वजनिक सेवा सुविधा प्राप्तमा रोक लगाउन नेपाल सरकारका सम्बद्ध निकायहरू जस्तो गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभाग, जिल्ला प्रशासन कार्यालय, कारागार व्यवस्थापन विभाग, नेपाल प्रहरी, मालपोत कार्यालयहरू, राहदानी विभाग, यातायात कार्यालय समेतलाई उपयोगी माध्यम बन्नेछ। यसबाट दण्डहीनताको अन्त्य हुने तथा न्यायपालिकाप्रति जनआस्था एवं अन्तर्राष्ट्रिय स्तरमा समेत मुलुकको साख अभिवृद्धि गर्न सहयोग पुग्दछ भन्ने मलाई विश्वास लाग्दछ। हामी अदालतमा कोर्टरुम टेक्नोलोजी लगायतका नवीन प्रविधिहरूको प्रयोग गर्नेतर्फ पनि हाम्रा प्रयासहरूलाई केन्द्रित गरिरहेका छौँ। अनलाइन मुद्दा दर्ता लगायतका विषयमा अध्ययन भई कार्यान्वयनको तयारीमा छौँ। अनलाइन मुद्दा दर्ता लगायतका पेशी अटोमेसन सम्बन्धी अध्ययन प्रतिवेदनको कार्यान्वयनका लागि सफ्टवेयर लगायतको पूर्वाधारका तयारीमा छौँ। मूलत प्रविधि भनेको छिटो छरितो परिवर्तन भइरहने र सो अनुरूपका आवश्यक पूर्वाधारको तयारी एवं तिनको प्रयोग वा सञ्चालनको क्षमता हामीसँग हुनु जरुरी पर्दो रहेछ। सूचना प्रविधि सम्बन्धी गुरु योजनाले निर्धारण गरे बमोजिमका उपकरण तथा पूर्वाधार विकास र सफ्टवेयरको निर्माणका लागि सो अनुरूपको बजेटको आवश्यकता छ। त्यसैगरी सो सम्बन्धी कार्य गर्ने दक्ष र उच्च मनोबलयुक्त प्राविधिक जनशक्तिको व्यवस्थापन पनि त्यत्तिकै अपरिहार्य छ। यस कार्यमा नेपाल सरकार तथा सम्बद्ध निकायहरूको सकारात्मक सहयोग र पहल कदमीको लागि आग्रह समेत गर्दछु। न्यायपालिकाको सुधार र न्याय सम्पादनको प्रभावकारिताको लागि अदालत एक्लैले चाहेर मात्रै सम्भव हुँदैन। सम्बद्ध सबैको सहयोग र सहकार्य आवश्यक छ। अदालतहरूलाई उच्च प्रविधियुक्त बनाउन सकेमा अवश्य पनि यसको कार्य सम्पादनमा बढोत्तरी हुनेछ। न्याय सम्पादनको कार्य छिटो छरितो, अनुमानयोग्य र सहज पहुँचयुक्त बन्नेछ। यसले सेवाग्राहीहरूले प्राप्त गर्ने सुविधा र उनीहरूको सन्तुष्टिमा समेत अभिवृद्धि गर्दछ भन्ने विश्वास राख्दछु। प्रविधि वा नवीन पद्धतिको विकास आफैमा पर्याप्त हुँदैन र त्यसले स्वतः नतिजा पनि दिँदैन। त्यसको प्रयोग र अवलम्बन महत्त्वपूर्ण रहन्छ। प्रयोगको स्तरबाटै उपलब्धिको स्तर कायम हुने हो। हामीले कतिपय नयाँ पद्धतिहरूको ग्रहण गर्यौँ, तर तिनको प्रभावकारी कार्यान्वयनको अभावमा वाञ्छित उपलब्धि हासिल हुन सकेन। न्यायपालिकामा हालसम्म निर्माण भएका र भविष्यमा निर्माण हुने सूचना प्रविधि सम्बन्धी विभिन्न प्रणाली तथा सफ्टवेयरहरूको कुशल र प्रभावकारी प्रयोगबाट मात्र ती प्रणालीहरूले राखेका अपेक्षित नतिजाहरू प्राप्त हुन सक्दछन्। तसर्थ तिनको प्रयोगको मुख्य जिम्मेवारीमा रहनुहुने माननीय न्यायाधीशहरू तथा कर्मचारीहरूलाई यस अवसरमा सूचना प्रविधि सम्बन्धी विकसित प्रणाली र सफ्टवेयरहरूको प्रभावकारी प्रयोगको लागि विशेष आग्रह गर्न चाहन्छु। साथै न्यायपालिकामा सूचना प्रविधिको सम्बन्धमा विकसित र अवलम्बित प्रणाली र सफ्टवेयरहरूको बारेमा जानकारी लिई सम्बद्ध निकाय एवं सरोकारवालाहरूबाट समेत त्यसको लाभ लिन र सम्बन्धित क्षेत्रमा सहकार्यको वातावरण निर्माण गर्न सहयोगी होस् भन्ने उद्देश्य समेतबाट आजको यस प्रकारको कार्यक्रम आयोजना भएको पनि म यहाँहरूलाई अनुरोध गर्दछु।
समयको पाबन्दीलाई ध्यानमा राख्दै म आसन ग्रहणको माननीय मुख्य न्यायाधीशज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्ष तथा सचिवज्यूलाई अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित हुनुभएका
प्रधान न्यायाधीशज्यू, कायम मुकायम मुख्य न्यायाधीशज्यू, सह रजिस्ट्रारज्यूहरू, फैसला कार्यान्वयन निर्देशनालयका मानव प्रविधिको अवस्था तथा फैसला कार्यान्वयनमा स्वागत गर्न चाहन्छु। न्यायपालिकामा।
गरिदिनु भएकोमा सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यूप्रति हार्दिक आभार।
लागि धन्यवाद गौरी सरलाई।
सहयोग पुग्ने विश्वास गरिएको छ। इन हाउस नै बनाउने, मर्मत सम्भार गर्ने र आवश्यकता अनुसार शक्ति थप गर्ने, कार्यरत रहेका जनशक्तिलाई स्थायित्व दिने क्षमता। पालिकामा आर्टिफिसियल इन्टेलिजेन्स भइरहेको जानकारी गराउन चाहन्छु। कोभिडको प्रकोप।